नेपालगञ्ज न्युजमा आज हामी खजुरा गाउँपालिकाको एउटा कृषि फर्मतर्फ यहाँहरूलाई लैजाँदैछौँ। यो कृषि फर्म सुबेदार द्रोण कृषि फार्म प्राली हो, खजुरा गाउँपालिका 2 सीतापुरतिर, जहाँ धेरै वर्ष विदेशका विभिन्न भूमिमा सेवा गरेर नेपाल फर्किएर आफ्नै थापथलोमा केही गर्ने ध्येय बोकेका युवा उद्यमी अर्जुन शाही र उनका ससुरा बुवा लोकसिंह ठकुरीले कृषि फर्म सञ्चालन गरिरहेका छन्। कृषि तथा पशु फर्मलाई व्यवसायीकरण गर्दै ठुलो लगानी गरिसकेका उनीहरू सरकारले भने त्यसतर्फ चासो नदिँदा सहयोगको अपेक्षामा निराश हुनु परेको बताउँछन्। व्यावसायिक रूपमा सफल उनीहरू बजारको सम्भावनालाई देख्दै लगानी थप्दै जाने कुरामा पनि आशावादी छन्, तर त्यसका लागि न्यूनतम रूपमा सरकारले सहयोग गरोस् भन्ने अपेक्षा उनीहरूको छ। परिवारका सबै सदस्य कृषि कर्ममा समर्पित रहे पनि सरकारले गर्नुपर्ने न्यूनतम सहयोग समेत नगर्दा उनीहरूको आशा छ सरकारले सहयोग गर्दै गए नमुना कृषि फर्म सञ्चालन गरेर देखाउन सकिन्छ।
छ, लोकल बाख्राहरू छ, भैँसीहरू चाहिँ राम्रो राम्रो प्रकारको हाम्रो भैँसीहरू छ, 10वटा भैँसीहरू छ। अनि हजुरको चाहिँ कुखुरा पनि छ यसमा, अनि लोकल कुखुराहरू चाहिँ सब हामीले अहिलेसम्म पालिरहेको छौँ। बाख्रा हजुरको अराउन्ड 116वटा पुगाएको थिएँ। अहिले चाहिँ यो उसले गर्दा अलिकति बिरामी भएको कारणले गर्दा अलिकति घटेको छ। अहिले चाहिँ हजुर चाहिँ अब चाहिँ साना साना चाहिँ दुई चारवटा बाख्रा पाल्ने, यस्तो गर्ने, अनि माथि माथि चाहिँ निकायमा उहाँहरूको चाहिँ पहुँच भएको मान्छेहरूले चाहिँ सपोर्ट र साथ पाएर चाहिँ अगाडि बढिराख्नु भएको छ। उहाँहरूले चाहिँ फर्महरू पनि बन्द गर्दै हिँडिराख्नु भएको छ। अब हामी चाहिँ निरन्तर हजुरको चाहिँ विगत अब 76 सालदेखि अहिलेसम्म 5 वर्षसम्म अहिले रनिङ भइरहेछ मेरो फर्म। अहिलेसम्म प्रदेशको सहयोग छ, न हजुरको गाउँपालिकाको सहयोग छ, कुनैबाट पनि हामीलाई चाहिँ सहयोग नआएकोलाई अलिक दुःख चाहिँ महसुस भइरहेको छ सर।
तपाईँले खोजेको सहयोग चाहिँ के हो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
यसमा राज्यबाट मैले भन्न खोजेको होइन, मलाई अनुदानै दिनुपर्छ, मलाई यो दिनुपर्छ, मलाई ऊ दिनुपर्छ भन्ने कुरा पनि होइन। मलाई चाहिँ राज्यले चाहिँ यहाँ आएर चाहिँ निरीक्षण गरेर चाहिँ अब घाँसको चाहिँ बिउहरू उपलब्ध गराइदिने, राज्यले ठुलो ठुलो मेसिनहरू चाहिँ उपलब्ध गराइदिने, अब भैँसीहरू पनि उहाँहरूसँग चाहिँ राम्रो राम्रो प्रकारको भैँसीहरू छन् कृषिमा, राम्रो राम्रा चाहिँ बोकाहरू छन्, राम्रो राम्रो बाख्राहरू छन्, उहाँहरूलाई चाहिँ अलिक सुपथ मूल्यमा हामीलाई चाहिँ उपलब्ध गराइदिने, चाहिँ वर्षमा 6 वर्षमा आएर भिजिट गरिदिनु पर्ने भन्ने मेरो चाहिँ अलिकति चाहिँ राय सल्लाह मात्रै राखेको छ।
यसलाई चाहिँ कसरी अगाडि बढाउँदै हुन्छ, कहाँसम्म पुर्याउने योजना हो?
यो त यसो यो बाँकेको हजुरको एक गाउँमा सीतापुर गाविसको मैले चाहिँ नमुना बस्ती नमुना फर्म बनाउने मलाई चाहिँ मेरो एकदम लक्ष्य हो सर। यो चाहिँ अहिले चाहिँ राज्यलाई चाहिँ देखाउनै पर्ने एउटा मैले चाहिँ स्टार्टिङ मेरो डेडी भइसिन्छ लोकसिंह ठकुरी, उहाँले चाहिँ विगत बाहिर पनि म पनि विगत 6 वर्ष बाहिर बसेर आएको, उहाँ डेडी पनि लगभग 20-22 वर्ष बाहिर बसेर आउनुभयो। उहाँ र मेरो एउटा चाहिँ स्टार्टिङ हामी नेपाल झर्न बित्तिकै हामीले चाहिँ एउटा चाहिँ होमवर्क गरेर हामीले चाहिँ एउटा चाहिँ कृषिमा हामी आबद्ध हुनुपर्छ, हाम्रो देश पछाडि गइसकेको छ, कृषिलाई चाहिँ अगाडि लिनुपर्छ। हरेक कुरा चाहिँ अब बाख्रा पालेर हुन्छ, भैँसी पालेर हुन्छ, कि गहुँ लगाएर हुन्छ, धान लगाएर हुन्छ, या चाहिँ कसरी हुन्छ, हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ बाँकेमा एउटा नमुना बस्ती नमुना एउटा चाहिँ फर्म, कृषि फर्म चाहिँ प्रणाली हामीले चाहिँ एउटा नमुनाको रूपमा चाहिँ देखाउनुपर्छ। हामी चाहिँ कृषिमा चाहिँ यसरी चाहिँ पैसा कमाइन्छ, यसरी चाहिँ राज्यलाई चाहिँ हामीले चाहिँ देखाउनुपर्छ भनेर हामी लागिरहेका छौँ सर।
भनेको थप विस्तार पनि गर्दै हुनुहुन्छ अगाडि बढ्ने सवालमा?
अगाडि त हाम्रो त त्यो त हाम्रो त कहिले पनि हाम्रो सपना टुट्दै टुट्दैन सर। हामी किनकि हिजोको दिनबाट पनि स्टार्टिङ पनि हाम्रो यही नै लक्ष्य थियो, आजको दिनमा पनि यही लक्ष्य छ, आउने दिनमा पनि यही लक्ष्य हुन्छ हाम्रो। किनकि हिजोको दिनमा 116वटा मैले चाहिँ बाख्रा खसी पुगाएको थिएँ, आजको दिनमा पनि त्यही रेसियोमा छ। हिजोको दिनमा मैले 3टा भैँसीबाट स्टार्ट गरेको, आज 10वटा भैँसी छ होइन। यो चाहिँ हजुरको प्रत्येक दिन ग्रोथ मैले चाहिँ आफ्नो भित्रैदेखि डेडीको मेरो प्रत्येक दिन प्रत्येक महिनामा हाम्रो एकचोटि मिटिङ हुन्छ, प्रत्येक दिनमा कसरी जाने अगाडि, कसरी चाहिँ हाम्रो थप्ने चाहिँ हाम्रो चाहिँ योजना हुन्छ, कसरी अगाडि बढ्ने, कसरी चाहिँ प्लस गर्ने, अनि अलिकति हाम्रो चाहिँ फर्मलाई अलिकति अझै चाहिँ यो गाउँमा चाहिँ यो क्षेत्रमा यो प्रदेशमा कसरी चाहिँ हामीले चाहिँ नाम राख्ने भनेर अगाडि मात्रै हामी अगाडि बढिरहेका छौँ। त्यसरी समस्या चाहिँ अलिकति हामीले राज्यले चाहिँ अलिकति हजुरको यो चाहिँ के देखिरहेको छु भनेपछि हजुरको चाहिँ अलिकति राज्यको सहयोग पनि नभएको, अब पाउने मान्छेहरूले चाहिँ अलिकति चाहिँ सबै कुराहरू पाइराखेका छन्।
समस्या चाहिँ के देख्नु भएको छ यो काम गरिरहँदा?
अब हामी नबोल्ने मान्छेले, अब नगर्ने मान्छेले, अब पहुँच नभएको मान्छेले चाहिँ पछाडि खस्किनु पर्ने देखिरहेको छु। यसमा चाहिँ अब हजुरले राज्यले चाहिँ अलिकति ध्यान दिएर अलिकति सहयोग चाहिँ अब हजुरको हरेक कुरामा चाहिँ मैले यो त्यो भन्दैन, हरेक कुरामा हुन्छ। अब हजुरको चाहिँ भैँसीको चाहिँ राम्रो राम्रो भैँसीहरू उपलब्ध गराइदिने सस्तो मूल्यमा, हजुरको बाख्राहरू चाहिँ बोकाहरू सस्तो मूल्यमा उपलब्ध गराइदिने, बिउहरू, घाँसको बिउहरू, धेरै धेरै सहयोग मैले अपेक्षा गरेको छु सरकारसँग।
उत्पादनको बजारको स्थिति कस्तो छ?
उत्पादनको बजारको स्थिति त एकदम राम्रो छ सर। गाउँमा अब राम्रो, अब अहिले मेरो 10वटा भैँसी छ। बिहान बेलुका मेरो लगभग हजुरको 30 लिटर चाहिँ बिहान र बेलुका मेरो चाहिँ दुध अहिले पनि गइरहेको छ। यो रिमझिम चोकमा डेरीमा प्रत्येक दिन गइरहेछ। तर यो किनकि मैले सबै सेक्टरमा राम्रो छ, तर मेहनत र लगनशील पनि हुनु पर्यो। त्यसमा मेहनत चाहिँ फरेभर सोचेर चाहिँ काम गर्नु पर्यो यसमा, होइन। मेहनत चाहिँ एकदमै मेहनत छ सर यसमा। अब बिहानको हजुरको 6 बजे उठ्नुपर्छ, रातिको 10-11 बजीसम्म चाहिँ यो चाहिँ काम गरिराख्नुपर्छ। त्यही भएर योमा चाहिँ एकदम मेहनत चाहिँ गर्नुपर्छ र यसमा चाहिँ अब राज्यले चाहिँ अलिकति ध्यान दियोस् भन्ने मेरो चाहना हो सर।
जस्तो व्यावसायिक कृषि कर्म गर्दा सामान्य भन्ने गरेका के हो भने लगानी अनुसारको प्रतिफल हुँदैन भनेर नि मानिसहरू निरुत्साहित हुने गरेका छन्।
होइन, त्यसलाई चाहिँ म मान्दैन सर। त्यसलाई चाहिँ किन मान्दैन भनेपछि अब मेहनत गर्ने मान्छेलाई जसरी पनि जहाँबाट पनि हुन्छ सर। अब त्यो हाउहाउ गर्ने दुई चारवटा चाहिँ राख्ने, दुई चारवटा चाहिँ 2-4 लाख रुपियाँ अनुदान लिने झोलेवाला त्यो मार्केटमा धेरै बिक्री भइरहेको छ। उनीहरूलाई चाहिँ अलिकति राज्यले चाहिँ अलिकति ध्यान दिएर अब उनीहरूलाई कसरी चाहिँ कन्ट्रोल गर्ने, कसरी न्युट्रल गर्ने, जो चाहिँ पेसावाई छ, बिहानदेखि साँझसम्म काम गर्छ हजुरको, जो चाहिँ कृषिमै भनेर चाहिँ आफ्नो जिन्दगी चाहिँ बिताइराखेका छन्, उहाँहरूको लागि अलि राज्यले चाहिँ अलिकति राम्रोसँग चाहिँ निहालेर हेरिदिन म अनुरोध गर्छु।
लगानी र मेहनतको प्रतिफल चाहिँ छ, सम्भव छ।
सम्भव छ, अवश्य छ, किन छैन। हजुरको अहिले हिजोको दिनमा हजुरको अहिले 5 वर्ष रनिङ गरिरहेको छ। अब यो 3टा भैँसीबाट 8वटा भैँसी बनाइसकेँ। हजुरको चाहिँ लगभग 40-50वटा बाख्राबाट स्टार्टिङ गरेको थिएँ। अहिले मेरो हजुरको 116वटासम्म मैले चाहिँ उपलब्ध गराएको छु। कुखुरा चाहिँ आफ्नै उत्पादन छ हजुर, चोकर आफ्नै उत्पादन छ, घाँस आफ्नै उत्पादन छ। सबै मेरो लगभग चाहिँ यहाँ जति पनि छ आफ्नो चाहिँ आफ्नै उत्पादनमा मैले चाहिँ काम गरिरहेको छु।